कैदी। यो गोर्खामा जन्मेको, यसको नाम मिन कुमार गुरुङ। सबैभन्दा पहिला यो कहाँ गयो? यसले यो रश्मि गुरुङलाई बिहे गर्यो। उनको नाम चाहिँ रश्मि गुरुङ, ऊ पनि गोर्खाकै हुन्। ऊपट्टिबाट उसको एउटा छोरी छ, छोरीको नाम मनिका गुरुङ। अब यसले उसलाई बिहे गरिसकेपछि, रश्मि गुरुङलाई बिहे गरिसकेपछि फुटे कहाँ गयो त? रश्मिले यसको आमाले चाहिँ पैसा हालेर चाहिँ उसलाई चाहिँ।
आमामा, म त जेलको इमेजिन त के गरेको थिएँ भने क्रिमिनल जाने दलाई दरो धुलाई जान्छ, डेम के डेम पछाडि खान्छ, अगाडि खान्छ, घुम्नेहरू झुन्डाउँछ, घोप्ट्याएर पानी खनाइन्छ। मेरो इमेजिन त त्यस्तो थियो क्या जेल भनेपछि। होइन, यो त यो नेपालमा त यस्तो फेसिलिटी भएको जेल। यो भिडियो सुनौ है त।
यहाँ पुरा झुसझुस लिएर हिँड्थ्यो होइन। ल जेलमा चाहिँ पार्लर नि हुँदो रहेछ, स्पा नि गर्न मिल्दो रहेछ, जस्तै भोलि चाहिँ उसको स्पा हुनेवाला छ होइन। क्यान्टिन हुँदो रहेछ, हस्पिटल हुँदो रहेछ, एक हप्तामा विकली बडी चेक हुँदो रहेछ क्या, फुल बडी चेक हुँदो रहेछ। मजाले गरगहना उसको जे जे छ सबै लगाएर बस्न मिल्ने रहेछ होइन। जेल पो आउनु पर्ने रहेछ त यसो, मजाको काइदा ठाउँ रहेछ।
होइन, यो जेल हो कि ब्युटी पार्लर? पुरै ब्युटी पार्लर कि अझै भनौँ यो खतरा फेसिलिटीवाला फाइभ स्टार होटल हो। खाना पनि पाइने, थ्रेडिङ नि हुने, आफूले बाहिर बसेर थ्रेडिङ गर्न पाएको छैन, खाना नि पाइने, स्पा सिस्पा के हो यो? आमामा, म त जेलको इमेजिन त के गरेको थिएँ भने क्रिमिनल जाने दलाई दरो धुलाई जान्छ, डेम के डेम पछाडि खान्छ, अगाडि खान्छ, घुम्नेहरू झुन्डाउँछ, घोप्ट्याएर पानी खनाइन्छ। मेरो इमेजिन त त्यस्तो थियो क्या जेल भनेपछि। होइन, यो त यो नेपालमा त यस्तो फेसिलिटी भएको जेल रहेछ, त्यही भएर त बढी क्राइम हुँदो रहेछ। ओ my God, मान्छेहरूले अनि त्यहाँ जान हत्या किन नगरोस् भाइ, फ्रीमा सबै थोक पाउने, पैसा पनि तिर्नु नपर्ने। ओ my God, सोचै मेरो त चेन्ज हुनु थाल्यो त। के हो यस्तो? यो भिडियो सुनेपछि सबैले यस्तो भिडियो नबनाऊ है, अझै बढ्ला नै फेरि। क्रिमिनलहरू बढेर जाला नि, त्यही भएर यस्तो भिडियोहरू चाहिँ नबना। यो भिडियोले मान्छेलाई मानसिक असर पर्नेछ। यहाँ आफ्नै यस्तो भइसक्यो, थ्रेडिङ गरेर उतैतिर झुक्की मर्छु कि क्या, त्यस्तो हुँदो रहेछ है फेसिलिटी। सुन्न त अलिअलि सुनेको थिएँ मैले पहिले पहिले, हुन्छ नि अलिअलि क्रिमिनलहरू भात खाना पाएनन्, क्रिमिनल होइन नर्मल मान्छेहरू भात खाना पाएनन्, काम गर्न सकेनन् अथवा काम गर्न अल्छी लाग्यो भने हो यसरी केही सानोतिनो क्राइम गरेर होइन भात खाना भए पनि जान्छन् भन्ने। यत्रो फेसिलिटी बाई बडी चेकअप, यहाँ बडी चेकअपलाई 1 लाख रुपियाँभन्दा नि कम धेर लाग्छ हौ सबै फुल बडी चेकअप त जापानमा त कति महँगो भाइ। म त अब कोही तक्लुहरू छन् भने बरु त्यतैतिर त्यसलाई त्योबाट।
नमस्ते गाइज, तपाईँले टिकटकमा चिनिरहेको फुटमेन चाहिँ को हो, यो फुटमेन चाहिँ को हो भनेर म तपाईँलाई डिस्क्राइब गरिदिन्छु। आखिरी फुटमेन को हो त? 33 दिने कैदी चाहिँ को हो त? 33 दिन कैदी चाहिँ कहाँ जन्मियो र 33 दिने कैदीको नाम के हो र 33 दिने कसरी युएस गयो र 33 दिनेको ओरिजिनल वाइफ को हो र 33 दिनेको डुप्लिकेट वाइफ को हो, कसलाई बिहे गर्यो होइन, त्यसपछि कसलाई बिहे गर्यो, त्यसपछि कसलाई बिहे गर्यो, लास्टमा कसलाई गर्यो बिहे गर्यो भनेर म तपाईँलाई डिस्क्राइब गर्न गइरहेको छु। सबैभन्दा यसको नाम कर्मा फुटे, 33 दिने कैदी। यो गोर्खामा जन्मेको, यसको नाम मिन कुमार गुरुङ। सबैभन्दा पहिला यो कहाँ गयो? यसले यो रश्मि गुरुङलाई बिहे गर्यो। उनको नाम चाहिँ रश्मि गुरुङ, ऊ पनि गोर्खाकै हुन्। ऊपट्टिबाट उसको एउटा छोरी छ, छोरीको नाम मनिका गुरुङ। अब यसले उसलाई बिहे गरिसकेपछि, रश्मि गुरुङलाई बिहे गरिसकेपछि फुटे कहाँ गयो त? रश्मिले यसको आमाले चाहिँ पैसा हालेर चाहिँ उसलाई चाहिँ दुबई पठाए। यो फुटे है दुबई पठाए। दुबई पठाइसकेपछि यो बहिनीसँग यसको लभ पर्यो। अलि म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई होइन। यो बहिनीसँग लभ पर्यो। यो बहिनीसँग लभ परिसकेपछि यो बहिनीबाट फुटेले कति खायो? 17 लाख रुपियाँ पैसा खायो यो बहिनीबाट। यो भागेर फेरि नेपाल गयो, यो बहिनी भएको ठाउँमा गयो। उसको नाम रश्मि गुरुङ, उसँग छोरी छ होइन, छोरीको नाम मनिका गुरुङ। त्यसपछि यो बहिनीसँग गइसकेपछि यो बहिनीले फेरि यो बहिनीको आमा बाउ मिलेर उसको बाबा चाहिँ फेरि इन्डियन लाउरे, भुपु इन्डियन लाउरे, आमा चाहिँ फेरि प्रिन्सिपल। फेरि उनीहरूको आमा फ्यामिलीहरूले चाहिँ फुटेलाई चाहिँ कर्म फुटेलाई चाहिँ पैसा लगानी गरेर यसलाई चाहिँ मलेसिया पठाए। यो कर्म फुटेलाई मलेसिया पठाए। कर्म फुटेलाई म देखाइदिन्छु। कर्म फुटेलाई मलेसिया पठाए। यो कर्म फुटेलाई मलेसिया पठाए। यो कर्म फुटेलाई मलेसियामा गएर कर्म फुटेले के गर्यो भने, मलेसियामा गएर यो कर्म फुटेले के गर्यो भने यो बहिनीहरूलाई धोका दिएर मलेसियामा गएर हेमकुमार राईको रातो कट्टु चोरेर फेरि भाग्यो, कुटै खाएर नेपाल भाग्यो है। नेपाल भाग्यो, यो नेपाल भाग्यो, यो कर्मफुटे नेपाल भाग्यो। नेपाल भागिसकेपछि कर्मफुटेले एउटा केटी भुटानी शरणार्थी, एउटा भुटानी कम्युनिटीको एउटा केटी विष्णु गुरुङ भन्नेलाई माया गर्यो र हातमा टाटु हान्यो, हातमा टाटु हान्यो र विष्णु गुरुङले नेपालबाट युएसमा लग्यो है, लग्यो यसलाई युएसमा लग्यो। युएसमा लगेपछि यो घर यो होसबहादुर दाईको घर, यो दाईको घरमा गयो। म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। यो दाईको घरमा गएर बस्यो। यो अलिक यता हेर्नुहोस्, यो दाईको घरमा गएर बस्यो होइन। यो दाईको घरमा गएर बसिसकिसकेपछि यसले यो दाईको बुढी योसँग मायाजालमा पर्यो। यसको नाम टुटु अथवा अहिलेको गुरुङनी भन्ने जुन टिकटकमा फुटेसँग बस्छ नि, यो आइमाई, यो आइमाईको यसको नाम पेमा तामाङ, यसको नाम टिकटकमा गुरुङनी छ, यसको नाम होसबहादुर दाई। योपट्टि तिनवटा बच्चा छ, एउटा बच्चा 7 वर्षको थियो, एउटा 13 वर्षको, एउटा 18 वर्षको। यसलाई चोरेर यसले गएर लग्यो, फेरि चोर्यो। के को लागि चोर्यो? ग्रिन कार्डको लागि चोर्यो, बुझ्नुभयो? ग्रिन कार्डको लागि यसले चोर्यो। यसले ग्रिन कार्डको लागि चोरिसकिसकेपछि यसले अहिले आएर यसको रिफ्युजी क्यान्सल भयो। यसको 33 दिन जेलमा गयो, 33 दिन यो जेलमा गयो। कति दिन? 33 दिन जेलमा गयो। 33 दिन जेलमा गइसकिसकेपछि यो जेलबाट हामीले सबैजना भएर यो निक्ल्यो। निक्लिसकेपछि फेरि अहिलेको रिफ्युजी क्लेम गरेको, अहिलेको रिफ्युजी पनि खारेज भएर अहिले चाहिँ नेपालको नेताहरूसँग बस्छ र यसले काम गर्ने चाहिँ जुन यो दाइले लगाइदिएको काम हो, यो दाइले लगाइदिएको काम, त्यसको नाम अहिले जुन स्टोरमा काम गर्छ त्यो स्टोर भनेको चाहिँ नेपाली जनताहरूलाई म बुझाउँछु कि कुनै पनि ग्यास स्टेसन भनेको त्यहाँ चाहिँ तल्लो बाटो हिँड्दै गएको मान्छेहरूले चाहिँ त्यो ग्यास स्टेसनमा काम गर्छ। जुन पनि युएसमा ग्रिन कार्ड र सिटिजन भएको मान्छेले चाहिँ स्टोर किन्छ र इलिगल भएको मान्छेहरू जुन तल्लो बाटो गएको छ नि, तल्लो बाटो गएको हाम फाल्दै गएको मान्छेहरूलाई चाहिँ त्यस्तो स्टोरमा इलिगलमा $6-7 काममा राख्छ। यो फुटेको चर्तीकला यो। अनि यसरी चाहिँ यसको जिन्दगी सुरु भएको। अहिले उसले योलाई नि लथालिङ्ग बनायो, यसलाई नि लथालिङ्ग बनायो, अहिले लास्टमा यसलाई पनि घरमा र घाटको बनायो। यो भनेको फुटेको चर्तीकला हो है। र अहिले यो चाहिँ 33 दिन जेल बसेर आएको, रातो कट्टु चोर जेल बसेर आएको। धन्यवाद।